Brought to you by Pepe Pizza, Pepe Ice Cream 361.
Hello, नमस्ते। यहाँहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन HD र जनता television HD present On the Store in association with Bhatbhateni super स्टोर्समा यहाँहरू सम्पूर्णलाई धेरै स्वागत छ। वेल, म अरुणा छु अनि एकदमै हामी अन the स्टोरमा विभिन्न स्टोर्सहरू, भातभटेनीका स्टोर्सहरूमा जाने गरेका छौँ होइन। सो आज भने हामी एकदमै काठमाडौँको अस्तव्यस्त ठाउँ जुन हामीले कोटेश्वरको रूपमा लिइरहेका हुन्छौँ, आज हामी कोटेश्वर स्थित भातभटेनीमा आएका छौँ र डेफिनेटली एकदमै यहाँ कस्तो अफर्सहरू छ, यहाँ कस्टमरको रिभ्यूहरू हामी लिन्छौँ, क्युएनए सेसन्सहरू यहाँ गर्छौँ हामीले। सो हामी एकदमै एक्साइटेड छौँ। So let's go. Hi, Name के हो हजुरको?
Hello. आशा लिम्बू।
नेम?
महिमा खड्का।
कुन तपाईँले आइसक्रिम खाइरहनु भएको छ?
यो 21 फर्स्ट।
21st।
हजुर।
पेपे आइसक्रिम खानु भएको छ है?
हजुर।
पेपे आइसक्रिम कतिको मनपर्छ?
एकदम मनपर्छ।
एकदमै रेगुलर खानुहुन्छ कि फर्स्ट टाइम हो?
रेगुलर हो, सेकेन्ड टाइम हो।
यो कुन फ्लेभर हो?
यो ब्लुबेरीको।
एकदमै। ल, अब हामीले एउटा सानो क्युएनए होइन, तपाईँलाई क्वेसन सोध्छौँ जुन चाहिँ हाम्रो पेपे आइसक्रिमको बारेमा रहेको छ है। तपाईँले राइट एन्सर भन्नुभयो भने चाहिँ अहिले हजुरले दुइटा लिनु भएको छ, एक्स्ट्रा तपाईँले अर्को पाउनुहुन्छ। रेडी हुनुहुन्छ?
हस्।
एन्सर कसले दिने?
उहाँले दिन्छ।
उहाँले एन्सर दिने हो। ल, ओके। हाम्रो पेपे आइसक्रिमको कतिवटा फ्लेभर छ?
12 होला। 12।
12बाट भन्नुभएको छ है। म पनि यहाँ हेरिरहेको छु कतिवटा छ भनेर चाहिँ हामी उहाँलाई सोध्छौँ। उहाँलाई सोधौँ है त, कतिवटा छ यहाँको फ्लेभर?
12 फ्लेभर्स।
12वटा छ है। ओके, तपाईँले त राइट एन्सर भन्नुभएछ। उहाँले गिफ्ट ह्याम्पर्स भन्नाले आइसक्रिम पाउनुहुन्छ है। ल, हाम्रो अब म्यामले कुन आइसक्रिम दिनुहुन्छ भनेर हेरिरहेछौँ हामी, कुन दिनुहुन्छ? ओ, उहाँलाई दिन सक्नुहुन्छ। एकदमै धेरै धेरै बधाई छ यहाँलाई। हाम्रो पेपे आइसक्रिम चाहिँ युज गर्दै गर्नु होला।
हस्, हुन्छ, हस्, welcome.
Hello, नमस्ते।
नमस्ते म्याम।
हजुरको शुभ नाम?
मेरो आशा बस्नेत।
यो पेपे आइसक्रिमको उहाँहरूले 12 फ्लेभर छ भन्नुभयो, कुन कुन फ्लेभर छ?
हाम्रो butterscotch, 21st love, vanilla, black currant, इलायची पिस्ता, cotton candy, strawberry vanilla mix, chocolate vanilla mix.
सबभन्दा बढी कुन फ्लेभरको चाहिँ धेरैजनाले मन पराउनुहुन्छ?
21st love.
21st love है। यो हामीले पेपे आइसक्रिम भन्ने चाहिँ भातभटेनीमा मात्रै हामीले देख्छौँ होइन, विभिन्न स्टोर्सहरूमा देख्छौँ। सो बाहिर कुनै स्टोर्सहरू छ कि छैन यसको?
भातभटेनीमा चाहिँ सबैमा छ, तर बाहिर स्टोरमा पनि छ होला।
तपाईँ अब यहाँ पेपे आइसक्रिमसँगै रिलेटेड हुनुहुन्छ होइन, अब यहाँ तपाईँले सबै फ्लेभरहरू चाख्नु भइसक्यो होला, तपाईँको चाहिँ पर्सनल फेभरेट कुन फ्लेभर हो?
मेरो इलायची पिस्ता।
है, ल, एकदमै यहाँको यो पेपे आइसक्रिम होइन, अब हामी पनि एकैछिनमा ट्राई गर्छौँ कस्तो रहेछ भनेर होइन, जुन हजुरको फेभरेट भन्नुभयो त्यही भएर चाहिँ हस्, धेरै धेरै धन्यवाद छ।
हस्।
नमस्ते।
हजुरको शुभ नाम?
किशोर भट्टराई।
हजुर, कताबाट आउनुभयो?
हजुर, म यहाँ बालकोटमा बस्छु।
कता बस्नुहुन्छ?
हजुर,
बालकोटमा बस्नुहुन्छ है। अनि यो कोटेश्वरको भातभटेनीमा आउनु भएको छ, सुन्तला हेर्दै हुनुहुन्छ, कतिको भातभटेनी यहाँ आइरहनुहुन्छ?
म रेगुलरै आइरहेको छु यहाँ।
रेगुलर आइरहनुहुन्छ। के कुरा चाहिँ तपाईँलाई भातभटेनीको एकदमै धेरै मनपर्छ?
भाटभटेनीमा एकपल्ट आइसक्यो, एकै ठाउँमा पाइन्छ सबभन्दा चिज, जे खोजे पनि एकै ठाउँमा पाइन्छ, डुल्नु पर्दैन। अनि रिजनेबल रेटमा पाइन्छ अनि फ्रेस पाइन्छ सबै चिजहरू।
अनि भातभटेनीमा अब सबै कुराहरू पाइन्छ होइन, अब घरको सामानदेखि लिएर भेजिटेबलदेखि लिएर सुन्तला पनि पाउँछ यहाँ होइन। सो अनि तपाईँले यहाँ अरू सामानहरू पनि किन्नु भएको छ कि छैन?
म सबै ए टु जेडसम्म म यहीँबाट नै किन्छु।
किन हजुरले भातभटेनीलाई रोज्नुको कारण चाहिँ?
रोज्नुको कारण चाहिँ अब एक त रिजनेबल छ, राम्रो छ होइन। अनि हामीलाई चाहिँ जस्तो इन्डियन प्रोडक्ट्स पनि चाहियो भने यहीँ पाइन्छ रिजनेबल हिसाबमा, नेपाली प्रोडक्ट पनि यहीँ पाइन्छ र डुप्लिकेटहरू चाहिँ यहाँ धेरै पाइँदैन। अनि रिजनेबल पाइन्छ, एकै ठाउँमा पाइन्छ, सबभन्दा सजिलो त्यो हो।
हजुर, धेरै धन्यवाद।
Thank you.
So यहाँ हामीले एकदमै ब्युटिफुल कस्टमर भेटिसकेका छौँ यहाँ भातभटेनी स्टोर कोटेश्वरमा र मैले यहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो अर्चना।
हजुर, यहाँ भातभटेनीमा आउनु भएको छ सपिङ गर्नलाई। अब यो स्टलहरू हामीले देखिरहेको छौँ, विभिन्न अफर्सहरू पनि राखिरहनु भएको छ है। के लिन आउनुभयो यहाँ?
यसै तरकारीहरू।
तरकारीहरू लिन आउनुभयो। सो तरकारी लिनको लागि पनि भातभटेनी स्टोर नै आउनुपर्छ भन्ने चाहिँ हजुरलाई कसरी?
यहाँ चाहिँ अलिक सस्तै राख्छ बाहिरभन्दा, राम्रो पनि हुन्छ यहाँ।
हजुर, एकदमै यो जुन तपाईँले सस्तो लाग्छ भन्नुभयो होइन, जस्तै हामीले अहिले सुन्तला हेरिरहँदाखेरि पनि 99 रुपियाँमा देखिरहेछौँ नि त। अनि अरू ठाउँमा चाहिँ तपाईँले बुझ्नुभयो होला, अरू ठाउँमा कतिको लिनुहुन्छ उहाँहरूले?
यस्तै 120 130 बढी नै पर्छ यहाँभन्दा।
कता बस्नुहुन्छ हजुर?
म पाटन।
पाटन बस्नुहुन्छ। पाटनदेखि कोटेश्वरमा तपाईँ तरकारी किन्न आउनु भएको छ, नजिक यहीँ पर्छ कि अरू पनि ठाउँमा?
छ, त्यहाँ पाटनमा नि छ, कहिले त्यहीँ पुग्छ कहिले यता आउने हुन्छ।
जस तपाईँ हाम्रो भातभटेनीको स्टोर्सहरू देखेर चाहिँ एकदमै खुसी हुनुहुन्छ?
हजुर।
हजुर, शुभ नाम?
हजुर नमस्ते, म उद्धव ओली।
हजुर, कताबाट आउनुभयो?
म त यहीँ नजिकै हो, नरे फाँटबाट।
हजुर, भातभटेनीमा के हेर्न आउनु भएको छ आज?
हामी यसो अलिअलि सामान लिन्थ्यो, त्यो बेला यहाँ सेलमा हालेर चाहिँ यसो हेरौँ भनेर।
हजुर, एकदमै भातभटेनीको सबभन्दा के कुरा चाहिँ तपाईँलाई एकदम मनपर्छ?
त्यस्तो त खासै भन्ने त छैन, अब यसो सबै ठिकै लाग्छ, जे होस् अब अन्त जस्तो भाउ गर्नु परेन, रेटलाई लेखा हुन्छ, मन लाग्यो फिक्स प्राइस हुन्छ, मन लाग्यो लियो हिँड्यो।
हजुर, फिक्स प्राइसमा सबै कुरा पाउनुहुन्छ?
फिक्स प्राइस हुन्छ।
अनि जस्तै अब तपाईँ आइरहनु हुँदो रहेछ होइन, अनि अब अरू सपहरूमा भन्दा भातभटेनीमा चाहिँ कतिको सहज छ सामान किन्नलाई?
ठिकै छ, सहजै भनौँ न त्यस्तै।
सहजै छ। हस्, धेरै धन्यवाद।
हस्, thank you.
नमस्ते, मेरो नाम निलाम्बर कुमार सिंह हो।
हजुर, कुन ठाउँबाट आउनुभयो हजुर?
ए, म यहीँ टिकाथलीबाट।
हजुर, भातभटेनीमा आउनु भएको छ, सुन्तला लिन आउनु भएको छ है?
हजुर, यो खासमा जुनारो हो होइन? हजुर।
जुनार लिन आउनु भएको छ है। कतिको यो अगाडि ट्राई गर्नु भएको छ कि आज पहिलोचोटि किन्दै हुनुहुन्छ?
अनि मैले ट्राई त गरेको छैन, तर अब मैले चाहिँ के सोचेँ भनेदेखि यहाँ चाहिँ डाइरेक्ट सप्लायरले दिन्छ होला होइन, अनि एटलिस्ट अब रेट पनि अब एकदम राम्रो छ होइन, अनि क्वालिटी जुनार लाग्यो कि हेर्दाखेरि पनि एकदम फ्रेस होइन, अनि डाइरेक्टली यहाँ भाटभटेनीमा आए जस्तो लाग्यो, अनि त्यही भएर क्वालिटी सामानको लागि चाहिँ म चाहिँ यहाँ भाटभटेनी आएको।
अनि कतिको भातभटेनीमा आउनुहुन्छ हजुर?
म प्रायः आइरहेको छु, अब हप्तामा एक दुईचोटि आइरहेको छु।
हप्तामा आइरहनुहुन्छ। जे होस् हजुर, भातभटेनीको सामानहरू सम्पूर्ण चिजहरूमा चाहिँ खुसी हुनुहुन्छ?
म खुसी नै छु भन्नु पऱ्यो, किन सबै अब पार्किङको पनि समस्या छैन, अनि सबै सामानहरू फेरि एउटै ठाउँमा भेटिन्छ होइन, समस्या छैन, अनि फेरि बार्गेनिङ गर्नु पर्दैन कि मेन कुरा चाहिँ त्यो हो होइन। अब अरूभन्दा पनि सबै कुरा मेन कुरा त सेफ्टी हो नि त, अनि सेफ्टी चाहिँ मलाई यहाँ लाग्छ कि त्यो एकदम। हजुर, हस्, हजुरलाई पनि धेरै धन्यवाद।
समयको लागि धेरै धन्यवाद। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
श्यामबहादुर राणा मोर। म बालकोटमा बस्छु। म यहाँ किनमेल गर्नुलाई प्रायः आइबस्छु यहाँ।
हजुर, आइरहनुहुन्छ है। बालकोटबाट कोटेश्वरमा आउनु भएको छ, यति टाढा के किन्न लाउनु भयो?
मैले यहाँबाट चाहिँ चामलहरू अनि यो चाहिँ तरकारीहरू, फलफुल, जस आफूलाई चाहिने चिजहरू सबै यहाँबाट लान्छु।
हजुर, अब जस्तै तपाईँले चामल फलफुलहरू किन्न आउनुहुन्छ भन्नुभयो होइन, अब चामल फलफुलहरू त हामीले घर अगाडिकै नजिकैको किराना पसलहरूमा पनि पाउँछौँ नि, तर हजुरले भातभटेनी नै रोज्नुको कारण चाहिँ?
यो यहाँ आएपछि सबै थोक मिल्छ पनि, अलि यसो राम्रो पनि हुन्छ होइन भनेर चाहिँ यहाँ आउँछु।
हजुर, भनेपछि हाम्रो कोटेश्वरको भातभटेनीमा आइरहनुहुन्छ हजुर?
आइरहन्छु, म प्रायः आइरहन्छु।
यहाँको सबभन्दा बढी मनपर्ने सामान चाहिँ हजुरलाई के मनपर्छ?
मैले चाहिँ पहिल्यैदेखि खाने चामल चाहिँ एउटा हुलास स्पेसल के अरे सोनाम खाइरहेको छु धेरै पहिलादेखिको।
हजुर,
उतातिर पाइन्न यो, त्यो लोकल ठाउँमा पाइन्न।
कहिले भक्तपुरको भातभटेनी पनि पाइँदैन, अनि कि यहाँ कि त्यहाँ पाइन्छ।
जस्तै प्राइसको कुरा गर्दाखेरि होइन, कतिको तपाईँले डिफ्रेन्ट पाउनुभयो, जहाँ तपाईँले त्यहाँ घर वरिपरि पनि सोध्नुभयो होला चामलको कति रुपियाँ पर्छ भनेर?
यो चामल त त्यता छँदै नि छैन है। मैले त अब यहाँ ठिकै छ, ठिकै लाग्छ, ठिकै छ।
प्राइस पनि ठिक छ है? हस्, धेरै धन्यवाद यहाँको समयको लागि। सो ओभरअलमा हामीले कस्टमरको रिभ्यूहरू पनि लियौँ होइन। सो अहिले चाहिँ हामीसँग अब यो जुन हाम्रो भाटभटेनी सुपर स्टोर कोटेश्वरको म्यानेजर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हेलो, नमस्ते म्याम।
नमस्कार।
यहाँको शुभ नाम?
मेरो मुना राई।
हजुर, कति वर्ष भयो यो जुन हाम्रो भाटभटेनी कोटेश्वरमा चाहिँ कार्यरत हुनुभएको?
कोटेश्वरमा मेरो 1 वर्ष भयो, तर भाटभटेनीसँग म जोडिएको चाहिँ लगभग 13-14 वर्ष भइसक्यो।
पहिला हजुरले कता कता गर्नुभयो?
पहिला म भाटभटेनीकै हाम्रो चाहिँ पर्चेस डिपार्टमेन्टमा काम गर्थेँ, त्यसपछि मैले पाटन स्टोरमा काम गरेँ, त्यसपछि म यहाँ ट्रान्सफर भएर आएको 1 वर्ष भयो। हजुर।
यो हाम्रो कोटेश्वरमा चाहिँ कति वर्ष जति भयो होइन यहाँ खोलिएको चाहिँ? किनभने हामी एकदमै पुरानो जस्तो पनि लाग्छ होइन, त्यही भएर कति वर्ष भयो?
हाम्रो 13 वर्ष भइसक्यो भाटभटेनी कोटेश्वर खोलेको चाहिँ। हजुर।
यहाँ कस्टमरहरूले हामीले रिभ्यूहरू पनि लियौँ होइन, कतिजनाले चाहिँ समयको बचत हुन्छ, कतिजनाले चाहिँ एकदमै प्राइसहरू पनि रिजनेबल छ भन्नुभयो है। सो हजुरहरूले अरू ठाउँमा भन्दा कम प्राइसमा बेच्नुहुन्छ, कसरी त्यो चाहिँ?
हाम्रो कन्सर्न नै गुणस्तरीय सामान एकदमै सर्वसुलभ मूल्यमा दिने हाम्रो एकदमै योजना र हाम्रो चाहिँ एउटा कोसिस हो। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो चाहियो भने पुग्छ र हाम्रो चाहिँ एउटा बल्क पर्चेस भन्नु पनि हुन्छ र हामीले एकदमै क्वान्टिटी सेल्स गरेर हामीले प्रफिट मार्जिन चाहिँ धेरै कम राख्छौँ। धेरै बिक्री गरेर चाहिँ थोरै थोरै नाफाबाट हामीले यो चाहिँ व्यापार चलाउने हो।
एकदमै जस्तै अब हामीले कुरा गर्ने हो भने कतिजना हुनुहुन्छ कस्टमरहरू होइन, अब भाटभटेनी भन्ने बित्तिकै धनीहरू मात्रै आउन सक्छन्, धनीहरू मात्रै जाने हो भन्ने सोच पनि कतिजनाको होला होइन। सो हजुर के भन्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ?
त्यो चाहिँ जो अभ्यस्त हुनुहुन्छ, जो नियमित रूपमा आइरहन्छ, उहाँलाई एकदमै यो कुरा जानकारी छ र उहाँहरूले चाहिँ अनुभव गरिसक्नु भएको छ। लाग्दाखेरि यो ठुलो बिल्डिङ छ, सुपर मार्केट हो, पक्कै पनि अब महँगो छ भन्ने हामीलाई लाग्छ, तर वास्तवमा भन्ने हो भने यहाँ चाहिँ एकदम रिजनेबल प्राइस, एकदमै रिजनेबल प्राइसमा पाउँछ र समयको बचत उहाँले भने जस्तै वास्तवमा एउटै छानामुनि विभिन्न सामानहरू रोजेको पाइन्छ र हाम्रो जहिले पनि कस्टमरको रोजाइ, कस्टमरको आवश्यकतालाई हामीले मध्यनजर राख्ने हो। त्यसले गर्दा सकेसम्म उहाँहरू एकचोटि सपिङ गर्न आइसकेपछि उहाँहरूले चाहेको सम्पूर्ण सामान एकैपटकमा पाउनुहोस् भन्ने हिसाबले हाम्रो एकदम कोसिस सधैँभरि हाम्रो छ।
एकदमै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
सो फाइनली हामीले आज कोटेश्वर भाटभटेनीमा हामीले 361को कलेक्सनहरू पनि तपाईँलाई देखाइसकेका छौँ। उहाँहरूको ज्याकेट, उहाँहरूको क्लोदिङ कलेक्सन र साथसाथै उहाँहरूको सुज कलेक्सनहरू पनि हामीलाई चाहिँ एकदमै मन पऱ्यो, तपाईँहरूलाई पनि I think मन पऱ्यो होला, तपाईँले हेर्नुभयो। सो अहिले हामीसँग 361 डिग्रीबाट चाहिँ एउटा स्टाफ हुनुहुन्छ, उहाँले 2 वर्षदेखि यो क्षेत्रमा चाहिँ लागिरहनु भएको छ भन्नुभएको छ। हामी उहाँलाई केही क्वेसन्सहरू सोध्छौँ। सो नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
कविता खड्का।
हजुर, कति वर्ष, मैले 2 वर्ष भने होइन, एक्ज्याक्टली कति वर्ष भयो यो तपाईँ 365मा 361 डिग्रीमा चाहिँ कार्यरत हुनुभएको?
2 वर्ष भयो।
2 वर्ष भयो है। सो 2 वर्षसम्म चाहिँ कोटेश्वरमा होइन, भाटभटेनी कोटेश्वरमा चाहिँ कतिको किन्नको लागि कस्टमरहरू आउनुहुँदो रहेछ?
धेरै आउनुहुन्छ, धेरै मन पराउनुहुन्छ। 361 कम्फर्ट पनि छ नि त, एकदम राम्रो पनि छ, ठिक्क प्राइस पनि ठिकै छ, जुत्ता अनुसारको क्वालिटी पनि एकदम राम्रो छ, आउनुहुन्छ।
हजुर एकदमै। अनि हामीले अस्तिको एपिसोडमा चाहिँ टोखामा सोधेको थियौँ होइन, उहाँलाई चाहिँ यो 361मा डिस्काउन्ट हुँदैन भन्नुभएको थियो। सो कोटेश्वरमा चाहिँ डिस्काउन्ट हुन्छ या हुँदैन?
कोटेश्वरमा त्यही दसैँमा हो डिस्काउन्ट हुने भनेको चाहिँ, अघि पछि त खासै त्यस्तो डिस्काउन्ट हुँदैन।
अहिले चाहिँ डिस्काउन्ट छ कि छैन?
छैन, डिस्काउन्ट त छैन।
किनभने अहिले पनि क्रिसमस आउँदैछ नि त, क्रिसमसमा डिस्काउन्ट निकाल्नुपर्छ भन्ने जस्तो कुराहरू आएको छ कि छैन यहाँहरूलाई?
छैन, त्यस्तो कुरा त छैन।
हजुर, जे होस् कस्टमरले रिजनेबल प्राइस छ, कस्टमरले लाउनको लागि चाहिँ त्यति धेरै पैसा तिर्नु पर्दैन यसको लागि चाहिँ?
पर्दैन, रेगुलर युज गर्नेहरूलाई त अब थाहा छ नि त यस्तो कम्फर्ट छ भनेर प्रायः आइरहनुहुन्छ, त्यही भएर नि होला सायद रेगुलर कस्टमरहरू चाहिँ धेरै हुनुहुन्छ यसमा चाहिँ।
हजुर, धेरै धन्यवाद छ।
हस्, thank you.
So finally अब हाम्रो क्युएनए सेसन भएको छ र यो क्युएनए सेसनमा चाहिँ हामीले तिनवटा क्वेसन्स गर्छौँ जुन भातभटेनीसँग रिलेटेड भएको क्वेसन्सहरू। सो तिनवटामा दुईवटा मिलाउनु भयो भने चाहिँ यो हाम्रो आकर्षक गिफ्ट ह्याम्पर्सहरू रहेको छ। र एकजना दाई हामीसँग रेडी भएर आइसक्नु भएको छ है। दाईलाई पहिला नै मैले रुल भने तिनवटा प्रश्न सोध्छु मैले, तिनवटाको दुईवटा जवाफ तपाईँले सही भन्नुपर्ने हुन्छ। र यो प्रश्न चाहिँ यो वरिपरि नै होइन, तपाईँले विभिन्न ठाउँमा पाउनुहुन्छ, भातभटेनी आइरहनुहुन्छ भने चाहिँ पाइरहनुहुन्छ। सो हजुरको शुभ नाम?
तिलकराम अर्याल। हजुर।
कताबाट आउनुभयो?
म यही इमाडोल, मेरो घर त गुल्मी हो, अहिले इमाडोलबाट।
अहिले इमाडोलबाट आउनुभयो। ल प्रश्न सोधौँ?
सोध्नुहोस् ल।
देख्नु त भएको छैन नि है। ल एकदमै राम्रोसँग सुन्नु होला है तपाईँले। मैले तपाईँलाई अप्सन पनि भन्छु, अप्सनसँगै हुन्छ, एबिसी के हो भनेर तपाईँले भन्नु होला है त। ल यो चाहिँ मेरो लागि सजिलो हो किनभने मसँग यो एन्सर पनि छ, त्यो कारणले गर्दाखेरि चाहिँ भातभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्ट स्टोरको स्थापना कहिले भएको हो? एउटा अप्सन रहेको छ 2041 साल, अर्को अप्सन 2050 र अर्को 2056। कुन चाहिँ राइट एन्सर होला? फेरि मैले अप्सन भने 2041 साल, 2050 साल, 2056 साल।
2056 साल।
मिलेन। तपाईँलाई यो प्रश्न अहिले म अरूलाई पनि सोध्छु, त्यो भएको कारणले गर्दाखेरि चाहिँ म यसको राइट एन्सर अहिले भन्दिनँ। अब दुईवटा क्वेसन्स बाँकी छन्, दुईवटामा अब तपाईँले दुइटै मिलाउनु पर्यो। सजिलो क्वेसन सोधौँ कि गाह्रो?
ल, सजिलै सोध्नु न।
हजुर सजिलै क्वेसन छ, एकदमै सजिलो सोधेँ मैले किनभने उहाँले सजिलो भन्नुभयो है। ल यस सुपर मार्केटमा किनमेल गर्दा हुने लाभ के हो?
यो त
एकदमै इजी। तपाईँ पनि अब कति सपिङ गर्न आउनुहुन्छ होइन भातभटेनीमा, अरूमा भन्दा सहज कतिको सहज छ र के हो त्यो एन्सर भन्नु त्यसमा?
होइन, सबै कुरा एकै ठाउँमा पाइन्छ, किन्न पाइन्छ अब होइन। अनि कस्टमर मेम्बरसिपहरूदेखि लिएर सबै सुविधाहरू, चाहिएको सामान सबै एकै ठाउँमा पाइयो।
घुमाएर चाहिँ भन्नुभयो, तर मलाई ठ्याक्कै एउटा मात्रै एन्सर चाहियो, एउटा चाहिँ के होला त्यो?
खोइ मैले बुझेको त्यही हो है, अब तपाईँले के भन्नुभयो?
यसमा थोरै चुक्नु भएको छ है, किनभने यसको ठ्याक्कै राइट एन्सर चाहिँ अर्कै रहेको छ। अब तपाईँलाई मैले एन्सर भनिदिन मन थियो है, तर एन्सर पनि भएन है, त्यही भएर I'm so sorry, दुइटै तपाईँले रङ भन्नुभयो। धेरै धन्यवाद छ पार्टिसिपेट गर्नु।
हस्, धन्यवाद।
नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
खेम पोखरेल।
हजुर कताबाट आउनुभयो?
म गोठाटारबाट।
गोठाटारबाट आउनुभयो। ल प्रश्न हजुरले बुझ्नुभयो, प्रश्न त म बुझाउँछु तर गेमको रुल चाहिँ बुझ्नुभयो है?
बुझेँ।
सुरु गरौँ। ल एकदमै सजिलोबाट जाऊँ कि गाह्रोबाट जाऊँ भनेपछि एकदमै प्री प्लानिङ गरेर आउनु भएको छ, जित्छु जस्तो लागिरहेछ?
होइन, अब सजिलो आफूलाई जान्ने आयो भने जित्छु, अब नजाने आयो भने केही फरक पर्दैन।
ल ओके, मैले हजुरलाई एउटा सोध्न चाहेँ होइन, भातभटेनी कतिको आउनुहुन्छ?
भातभटेनी त धेरै नै आउँछु।
कता कताको भातभटेनी चाहिँ बढी आउनुहुन्छ?
सबभन्दा धेरै त यही आउँछु।
सबभन्दा धेरै यहीँ?
हजुर।
ल है त अब
हजुर, भन्नु न, ठिक छ।
ओके, ल ओके, मैले तपाईँलाई सोधेँ है, यो एकदमै तपाईँले विभिन्न मिडियाहरू विभिन्न ठाउँहरूमा पनि तपाईँले यो न्युजको आधारमा सुनिरहनु भएको छ है। जस्तै अब यहाँ हाम्रो संस्थापक को हुनुहुन्छ भनेर भातभटेनीको तपाईँलाई थाहा होला है। ल मैले यही क्वेसन पहिला गरेँ तपाईँलाई, यस सुपर मार्केटको संस्थापक को हुनुहुन्छ?
मिनबहादुर गुरुङ।
ओ पहिला नै कहाँबाट हजुरलाई भातभटेनी बाटै थाहा भयो कि तपाईँले विभिन्न सोसियल मिडियाबाट?
उहाँ त अहिले देशको सुपर हिरै भइहाल्नु पऱ्यो। सबैतिर यत्रो हजारौँ मान्छे, दसौँ हजार मान्छेलाई रोजगारी दिनुभएको छ होइन। यत्रो एउटै सामान एकै ठाउँमा चाहिँ खोल्नु भएको छ। यो वास्तवमा राज्यकोले गर्नुपर्ने काम म एकजना व्यक्तिले गर्नुभएको छ। यसको लागि उहाँलाई म एकदम हृदयदेखि नै आभार प्रकट गर्छु।
उहाँले चाहिँ एउटा भन्नेमा मिलाइसक्नु भएको छ एउटा। अब लास्ट मैले दुईवटा क्वेसन गर्छु तपाईँलाई, दुईवटामा एउटा भन्नुभयो भने चाहिँ एउटा यो गिफ्ट लगेर जान पाउनुहुन्छ। रेडी हुनुहुन्छ?
रेडी छु।
एकदमै। अब यो पनि सायद हजुरलाई हेर्दाखेरि होइन, तपाईँ एकदमै धेरै रिसर्च गर्नुहुन्छ जस्तो लागिरहेछ है, त्यही भएर चाहिँ यो एउटा रिसर्चबाटै धेरै इन्फर्मेसन भएकोलाई नै थाहा हुन्छ है। अब तपाईँले हाम्रो संस्थापक चाहिँ मिनबहादुर गुरुङ भनिहाल्नुभयो, उहाँले चाहिँ जुन यो व्यवसाय थाल्नुभयो होइन, कति रकम लगाएर चाहिँ उहाँले सुरु गर्नुभएको थियो पहिला? म तपाईँलाई अप्सन भन्छु, 35,000 रुपियाँ, 50,000, 80,000।
35,000बाट नाङ्लोबाट व्यापार सुरु गर्नुभएको।
ओहो, वाउ, तपाईँलाई त यति धेरै इन्फर्मेसन थाहा रहेछ है।
हजुर, प्रायः इन्फर्मेसन रहेछ भनौँ न होइन, अप्सन पनि दिनुभयो, त्यसले गर्दा पनि सजिलो भयो।
भनेपछि अप्सन यो तपाईँले हचुवाको भरमा भन्नुभयो कि यही नै थाहा थियो?
35 थाहा थियो, रत्न पार्कमा चाहिँ नाङ्लोबाट सुरु गरे पसल अहिले भाटभटेनीमा आयो। मिनबहादुर गुरुङ देशभरि मिडियामै छ नि, त्यसमा कुनै
अनि त्यही त। ल, एकदमै उहाँको लागि फेरि पनि जोरदार ताली। धेरै धन्यवाद छ, तपाईँले दुईवटा सोधेको दुइटै मिलाउनु भयो, एउटा मैले सोध्नै परेन, जानै परेन, अर्को क्वेसन सोध्नै परेन, दुइटै हजुरले मिलाइहाल्नु भयो।
अप्सनमा जानै परेन।
हस्, ओके, हाम्रो म्याम हुनुहुन्छ, म्यामले गिफ्ट ह्याम्पर दिनुहुन्छ। म्यामले यहाँलाई
बधाई र शुभकामना छ, सधैँभरि आउनु, सेवा दिने, सेवा गर्ने मौका दिनु होला।
धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you. यो टेलिभिजनलाई पनि धन्यवाद धेरै धेरै।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते। सन्तोषी पौडेल।
कताबाट आउनुभयो?
यहीँ हो, हाम्रो कान्जुरा बोर्डिङनेरि हो।
हजुर, ल ओके, मैले तपाईँलाई प्रश्न गर्छु, तिनवटा प्रश्नमा दुईवटा राइट एन्सर भन्नुपर्ने हुन्छ। तपाईँ सुरु गरौँ?
ओके।
रेडी हुनुहुन्छ?
रेडी।
ओके, क्वेसन मजाले सुन्नु होला है, फेरि एन्सर दिन सक्नु भएन भने होइन, अब यो गिफ्ट ह्याम्पर देखिरहनु भएको छ है। ल ओके, मैले तपाईँलाई सोधेँ काठमाडौँ उपत्यकामा भातभटेनी सुपर मार्केट कतिवटा छन् र मेरो अप्सन रहेको छ एकमा 13वटा, दुईमा 22वटा र तिनमा 30वटा। कतिवटा होला?
30वटा।
हजुर?
30वटा।
ओहो, 30वटा मिल्यो जस्तो लाग्छ कि मिल्यो जस्तो लाग्दैन? मिल्यो जस्तो लाग्छ।
थाहा छैन।
I'm so sorry, यो तपाईँको मिलेको छैन है। तर यसको एन्सर के हो भनेर चाहिँ म एकैछिनमा भन्छु, किनभने सबैजनालाई सोध्नुपर्नेछ। मैले अर्को प्रश्न यहाँलाई गरेँ। अर्को प्रश्न रहेको छ तपाईँलाई, भातभटेनी सुपर मार्केटको सुरुवात कहाँबाट भएको हो? तपाईँलाई अप्सन कोटेश्वर, भक्तपुर, नक्साल।
कोटेश्वरबाट हो।
कोटेश्वरबाट हो। तपाईँलाई विश्वास लाग्छ मेरो क्वेसन्सको एन्सर मिल्यो भनेर?
मिलो मिलो यो त।
सरी, यो पनि मिलेन हजुरको, तर पार्टिसिपेट गर्नुभयो, धेरै धन्यवाद छ।
ओके।
ओके, धेरै धेरै धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो सुजन सुवेदी, म इमाडोलबाट।
कुन ठाउँबाट आउनुभयो? इमाडोलबाट आउनुभयो। तपाईँले गेमको रुल बुझ्नुभयो?
बुझेँ मैले, रेडी छु।
रेडी हुनुहुन्छ? ओके, सुरु गर्छु म। तिनवटा क्वेसन्समा दुईवटा तपाईँले राइट एन्सर भन्नुपर्ने हुन्छ। सजिलो सोधौँ कि गाह्रो सोधौँ?
सजिलो सोध्नुहोस् न,
8वटा क्वेसन्सहरू छ, यो मेरो लागि सबै सजिलो नै छ है, किनभने मेरो अगाडि त एन्सर छ नि त। कतिको भातभटेनी आउनुहुन्छ भनेपछि त गाह्रै प्रश्न सोध्नु पऱ्यो तपाईँलाई।
धेरै आउँछु म, त्यस्तो त नसोध्नु न।
ओके, ल सुरु गरौँ। मैले तपाईँलाई एकदमै ल सजिलो नै सोधेँ है। देशैभर भातभटेनी सुपर मार्केट कति छन्? मेरो अप्सन रहेको छ 27वटा, 30वटा र 40वटा।
30वटा
मिल्यो जस्तो लाग्छ?
ट्राई गरेको,
मेरो एक्सप्रेसन हेरेर मिलेको छ कि छैन, के लाग्छ हजुरलाई?
मिल्यो कि?
तपाईँको 30वटा भन्नुभयो है, 30वटा चाहिँ होइन ल, मिलेन। सो अर्को क्वेसन, अब दुईवटा क्वेसन्स बाँकी छ तपाईँलाई मैले सोध्नलाई। मैले यहाँलाई सोधेँ, अघि जुन हाम्रो म्यामलाई सोधेको थिएँ, भातभटेनी सुपर मार्केटको सुरुवात कहाँबाट भएको हो? 1 कोटेश्वर, भक्तपुर र नक्साल।
नक्साल।
यो त पुरा कन्फिडेन्स साथ भन्नुभयो त।
थाहा थियो,
थाहा थियो? कसरी थाहा थियो?
म पहिला गएको थिएँ त्यहाँ।
पहिला कतिचोटि जानुभयो?
त्यहाँ अलिक टाइम गएको थिएँ, सुरु स्टार्टिङमा त्यहीँ गइन्थ्यो, बाटो पर्दाखेरि त्यहाँ गएको थिएँ, त्यो भएर मलाई थाहा थियो।
त्यही भएर चाहिँ हजुर। ल ओके, ल सबैजना ताली बजाइदिनु होला, किनभने उहाँको एन्सर यो मिलेको छ, नक्साल रहेको छ। र अर्को क्वेसन्स, मलाई कस्तो तपाईँलाई गाह्रो गाह्रो प्रश्न सोध्न मन लाग्यो क्या।
हुन्छ, सोध्नु न।
अब एउटा मात्रै बाँकी छ है।
हजुर,
अब एउटा भनेपछि तपाईँले मिलाउनै पर्छ। सुरु गरौँ। यो अघि तपाईँले सुनिरहनु भएको छ होला होइन, मलाई यसको सर्ट एन्सर चाहियो। मैले तपाईँलाई क्वेसन गरेँ, यस सुपर मार्केटमा किनमेल गर्दा हुने लाभ के हो, के फाइदा हुन्छ?
हामीले पोइन्ट पाउँछौँ कि किनमेल गर्दाखेरि र लास्टमा गएर त्यसलाई चाहिँ नि गिफ्टको रूपमा उहाँहरूले दिनुहुन्छ र हामीले यहाँ त्यसलाई किनमेल गर्न पाउँछौँ कि।
त्यो एउटा भयो, अर्को एकदमै जो हाम्रो लागि चाहिँ मोस्ट इम्पोर्टेन्ट छ।
अर्को रिजनेबल।
मैले अघि एकचोटि भनेको थिएँ कि हाम्रो भातभटेनीको क्वेसन्स भएपछि वरिपरि छ होला भनेर। यो चाहिँ हजुरलाई एकदमै हाम्रो जीवनको लागि होइन, जीवनमै एकदमै इम्पोर्टेन्ट कुरा हो होइन, त्यो चाहिँ तपाईँले पाउनुहुन्छ र त्यो चाहिँ के हो ठ्याक्क हजुरले भनिदिनु पऱ्यो।
खाद्यान्नहरू।
त्यो त सामान भयो नि, अर्कोवाला एन्सर चाहिँ चाहियो कि।
अलि मलाई गाह्रो भयो।
फेरि म तपाईँलाई क्वेसन गर्छु ल। यस सुपर मार्केट अप्सन यो त तपाईँको एकदम इजी क्वेसन हो नि त। यस सुपर मार्केटमा किनमेल गर्दाखेरि के फाइदा हुन्छ त? एकदमै हाम्रो, मैले हजुरलाई यति धेरै हिन्ट दिइसकेँ, अप्सनको त त्यो हुनै भएन। मैले तपाईँलाई फेरि हिन्ट दिएँ है। तपाईँको एकदमै मोस्ट हामीलाई विभिन्न कुरामा विभिन्न मेरो एन्सरै आइदिएला जस्तो छ। सो विभिन्न समयमा चाहिँ हामीलाई चाहिँ त्यो एकदमै हाम्रो लागि लाइफसँग चाहिँ रिलेटेड छ।
डिस्काउन्ट।
Wrong answer.
Okay, thank welcome, धन्यवाद।
हस्, धेरै धन्यवाद सर। नमस्ते, हजुरको शुभ नाम, कताबाट आउनुभयो?
नमस्कार, दिल्लीराम आचार्य, म यो तिनकुने।
हजुर, ल यो म तिनवटा प्रश्न गर्छु, तिनवटामा दुईवटाको राइट एन्सर भन्नुपर्छ है।
ओके,
कतिको भातभटेनीको बारेमा थाहा छ हजुरलाई?
अलिअलि।
अलिअलि मात्रै?
हजुर हजुर,
किन त्यस्तो?
त्यति युज टु छैन नि।
जस आइरहनु भएको छ। तपाईँलाई मैले प्रश्न गरेँ, Bhatbhateni super market and department स्टोरको स्थापना कहिले भएको हो? र तपाईँलाई म अप्सन दिन्छु, विक्रम सम्वत 2041 साल, 2050 साल, 2056 साल।
56।
मिल्यो जस्तो लाग्छ?
ओके, कन्फर्म हो।
कन्फर्म? कसरी कन्फर्म भन्नु?
त्यो त्यति अगाडि बनाएको थिएन होइन, 40 सालतिर, 53-54 सालतिर यो खालको माहौल बनाएको थिएन। त्यही 56 साल is my guess हो।
रङ एन्सर। एकदमै कन्फिडेन्ट हुन्थ्यो तर रङ एन्सर भयो। तर केही पनि छैन, दुईवटा अब क्वेसन्स बाँकी नै छ। मैले तपाईँलाई अर्को क्वेसन्सतिर जान चाहे। काठमाडौँ उपत्यकामा भातभटेनी सुपर मार्केट कतिवटा छन्? मैले तपाईँलाई अप्सन भने 22वटा, 13वटा, 30वटा।
काउन्टै गर्नुपर्ने स्थिति आइहाल्यो।
काउन्ट गर्नु न ल, म तपाईँलाई हेल्प गर्छु, ल भन्नु ल, काउन्ट गर्नु।
कोटेश्वर यहाँ, ए त्यहाँबाट पाटन, त्यहाँबाट सातो बाटो,
एउटा, 2, 3,
कलङ्की, त्यहाँबाट कलङ्कीबाट अनि बालाजु होइन, अनि भाटभटेनीमै नक्साल भाटभटेनी, त्यहाँबाट गएर 6वटा, त्यहाँबाट गएर नारायण गोपाल चोकमा
4, 5, ल ल त्यो माने
कति, होइन होइन होइन, महाराजगञ्ज कति भयो? 7।
अनि अनि अनि
उता त मलाई आएर 13वटा, 13वटा।
उता पनि छ नि, त्यो रोडको साइडमा पनि छ नि।
ओके, किन गर्नु, 13वटा, 13वटा मिल्यो, यो चाहिँ मिल्यो, मिल्यो, कन्फर्म।
कतिवटा रे? मिल्यो जस्तो लाग्छ? साँच्ची? म यति कन्फिडेन्ट हुनुहुन्छ, मिल्यो भन्नुभएको छ है। मैले हेरेँ यो क्वेसनको एन्सर मिलेन भने के गर्नुहुन्छ?
मिलेन भने अर्को क्वेसन सोध्नुहुन्छ,
एकदमै। अनि दुइटा त बिग्रिन्छ नि त फेरि।
के फरक पऱ्यो त?
अनि मैले तिनवटा मात्रै क्वेसन सोध्ने हो नि त।
त्यो अब के भयो त?
हजुर एकदमै। ल ओके, एकदमै राइट एन्सर भन्नुभएको छ है, 13वटा रहेको छ। वाउ, आफ्नो लागि ताली बजाउनु पऱ्यो होइन?
इन्करेज गर्नु परेन।
यो तपाईँको एकदम यो इनर्जेटिक पारा चाहिँ मलाई एकदम मन पऱ्यो। र अर्को क्वेसन्स एकदम ल है, ल ल तपाईँलाई मैले सजिलै नै सोधेँ है त। अब यो घुमाएर भन्न नपाइने क्वेसन्स हो होइन, तर एकदमै मलाई लाग्छ हजुरले यो एन्सर मिलाउनुहुन्छ। यस सुपर मार्केटमा किनमेल गर्दा हुने लाभ के हो, के फाइदा हुन्छ?
फाइदा कहिलेकाहीँ डिस्काउन्ट पाइन्छ अनि क्यासब्याक आउँछ।
डिस्काउन्टको होइन, त्यो डिस्काउन्ट त अफर भयो नि, तपाईँलाई के फाइदा हुन्छ?
ए सबै सामान एउटै छाना मुनि पाइयो नि,
त्योभन्दा पनि एउटा सर्ट तपाईँलाई चाहिँ स्पेसली के फाइदा हुन्छ?
मलाई सजिलो हुन्छ, आउँछु सबै थोक यहीँ नजिकै पाउँछु, सबै थोक उठाउँछु, तरकारीदेखि लिएर किचन आइटम होइन, माथि के भन्छ बेडिङ आइटम्सहरू, त्यहाँभन्दा माथि इलेक्ट्रोनिक्स आइटमहरू, यहाँनिर फलफुल।
त्यसले गर्दा तपाईँलाई के सहज भएको छ?
तपाईँले खोजेको ठ्याक्कै वर्ड त मैले कहाँ खोज्न भ्याउँछु होला र।
हजुर ल ओके, उहाँले
एकदम इजी छ, कन्भिनियन्ट छ।
बचत हुन्छ।
टाइमको बचत हुन्छ।
एक्ज्याक्टली, मैले सुन्न खोजेको यो घुमाइ घुमाइ भयो भने भन्नुभयो।
टाइमको बचत हुन्छ, सबभन्दा सजिलो।
धेरै धेरै धन्यवाद छ, तपाईँले गिफ्ट ह्याम्पर पाइसक्नु भएको छ। यति पाउँछु जस्तो लाग्थ्यो पहिला सुरु पार्टिसिपेट गर्दा?
त्यही भएर त आएँ।
वाह! ल एकदमै उहाँले गिफ्ट ह्याम्पर पाउनु भएको छ, म्यामले फेरि गिफ्ट ह्याम्पर दिनुहुन्छ। धेरै धेरै बधाई छ।
Welcome.
Hello, नमस्ते। हजुरको नाम?
यशोदा रेग्मी।
बाबुको नाम?
शाश्वत रेग्मी।
के खेल्न आएको यहाँ? के खेल्न आएको? गेम खेल्न आएको?
होइन।
होइन? अनि यो गिफ्ट लग्ने कि नलग्ने?
लग्ने।
ओके, ल ओके, मैले तपाईँलाई तिनवटा प्रश्न गर्छु, तिनवटामा दुईवटा मिलाउनु भयो भने चाहिँ यो गिफ्ट ह्याम्पर पाउनुहुन्छ। सुरु गरौँ?
हस्।
ओके, राम्रोसँग सुन्नु होला ल, अलि अगाडि आएर सुन्नुभयो पनि हुन्छ। मैले तपाईँलाई सोधेँ, हाम्रो भाटभटेनी सुपर मार्केट देशैभरि कतिवटा छन्? मैले तपाईँलाई अप्सन दिएँ 30वटा, 40वटा, 27वटा।
40वटा।
मिल्यो होला त मामुको एन्सर?
खै।
खै, हजुरलाई के लाग्छ, मिल्यो होला?
मलाई लागेको त्यही हो, मिल्यो होला।
किन हजुरले 40वटा चाहिँ भन्नुभयो यताउति सोचेर धेरै जस्तो लागेर?
हो।
तर यसको राइट एन्सर चाहिँ 40वटा होइन। हजुर भन्नुहोस् त।
30।
30वटा पनि होइन। अब दुईवटाबाट एउटा अप्सन त त्यो रोज्नै पाइँदैन। मैले तपाईँलाई अर्को क्वेसन्स गरेँ। अर्को क्वेसन्स रहेको छ, ल तपाईँलाई एकदमै इजी क्वेसन सोधेँ है त। हाम्रो यस सुपर मार्केटको संस्थापक को हुनुहुन्छ? एकदमै इजी क्वेसन। तपाईँ भाटभटेनीको एभ्री स्टोरमा जानु भएको छ भने होइन, तपाईँले विभिन्न ठाउँमा चाहिँ उहाँको नाम अनि विभिन्न तपाईँले सोसियल मिडियाहरूमा पनि उहाँको नामहरू चाहिँ सुनिरहनु भएको छ। ल नाम के होला त? यसरी हेर्न पाइन्न।
होइन।
ल के होला त भन्नुहोस् त नाम?
सरी।
होइन? ओहो, ल त्यसो भए हजुर दुइटा नै मिलाउनु भएन। I'm so sorry. नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर। सुमन श्रेष्ठ।
कताबाट आउनुभयो?
म यहीँ कोटेश्वर बस्छु।
ल मैले तपाईँलाई तिनवटा प्रश्न गर्छु, तिनवटामा दुईवटाको मिलाउनु भयो भने चाहिँ गिफ्ट ह्याम्पर पाउनुहुन्छ। सुरु गरौँ?
हुन्छ।
सजिलो सोधौँ कि गाह्रो?
खै।
ओके, मैले तपाईँलाई एकदमै ल सजिलो नै सोधेँ, जुन अघि हामीले दिदीलाई गरेको थियौँ। यस सुपर मार्केटका संस्थापक को हुनुहुन्छ?
मिनबहादुर गुरुङ।
ठुलो स्वरले भन्नु न, मैले कस्तो सुनिनँ।
मिनबहादुर गुरुङ।
मिल्यो होला कि नमिल्यो होला?
मिल्यो।
ओके, राइट एन्सर भन्नुभएको छ। राइट एन्सर भनिसकेपछि ठुलो स्वरले भन्नु पऱ्यो नि, सानो स्वरले भन्नुभयो। खाना खानु भएको थिएन क्या है? खाना खाएर त आउनुभयो?
खाएर आएको।
ओके, ल मैले तपाईँलाई अर्को क्वेसन गरेँ। अब दुईवटा क्वेसनमा तपाईँले एउटा मिलाउनु पर्ने छ। एउटा मिलाइसकेपछि चाहिँ अलिक सजिलो सोध्दै हुन्थ्यो जस्तो लाग्छ लाग्दैन?
खै।
एकदम। ल ओके, मैले तपाईँलाई सजिलो नै क्वेसन गरेँ। जुन तपाईँले अहिले हाम्रो मिनबहादुर गुरुङ भन्नुभयो, हाम्रो संस्थापक होइन, सो उहाँले चाहिँ कति रकम लगाएर यो व्यवसाय थाल्नु भएको थियो? मैले तपाईँलाई अप्सन दिन्छु, 50,000, 80,000, 35,000।
50,000।
फेरि भन्नु त?
50,000।
त्यो मिल्यो होला जस्तो लाग्छ?
मिल्यो।
तपाईँलाई कसरी थाहा भयो 50,000 भनेर?
उहाँले 50,000मा चाहिँ नाङ्लोबाट व्यापार सुरु गर्नुभएको।
तपाईँले डेफिनेसन चाहिँ मिलाउनु भएको छ, तर एन्सर चाहिँ ठ्याक्क मिलेन। अब यसरी भन्न पाइँदैन एउटा, किनभने तिनवटा मात्रै अप्सन थियो, तिनवटामा एउटा बिग्रिसकेपछि अर्को भन्यो भने त ऊ भएन नि त। म अर्को क्वेसन गर्छु ल। अर्को क्वेसन्स रहेको छ तपाईँलाई। ल ओके, काठमाडौँ उपत्यकामा भाटभटेनी सुपर मार्केटहरू कतिवटा छन्? मैले तपाईँलाई अप्सन दिएँ 22वटा, 30वटा, 13वटा।
काठमाडौँ उपत्यका, भक्तपुर, ललितपुर गरेर
सबै काठमाडौँ उपत्यकाभरि, राजधानीभरि। फेरि भनौँ, मैले तपाईँलाई अप्सन दिएँ 13वटा, 22वटा, 30वटा।
राजधानीभरि।
यो मिलाउनु भयो भने चाहिँ, किनभने मलाई लागिरहेछ हाम्रो यस्तो ह्यान्डसम भएर आउनु भएको छ, भाटभटेनीमा मिलाइहाल्नुहुन्छ।
है त।
ल गर्नु ल, म तपाईँलाई हेल्प गर्छु ल। म तपाईँ भन्नु, म 1 2 गरिदिन्छु ल।
भनेपछि राधे राधेमा, त्यसपछि अब यताबाट आएर कोटेश्वरमा, त्यसपछि उहाँ चक्रपथ, नक्साल,
1 ल 1 2 3 4
नक्सालबाट यता बालाजु, कलङ्की,
5 6
त्यहाँबाट कलङ्कीबाट यता सातो बाटो, यता पुलचोकमा,
7 8
त्यहाँबाट यो उसमा सानो गाउँमा,
9 ल है 9 है
अनि त्यहाँबाट कहाँ छ त 9वटा।
9 है। अप्सन
अन्त कहाँ छ?
अप्सन भनौँ, 13वटा, 22वटा, 30वटा।
13वटा।
मिल्यो होला?
मिल्यो।
अब चाहिँ नमिले नि मिल्यो। ओके, हजुर।
हजुर।
के भन्दै हुनुहुन्थ्यो भर्खरै?
मिल्यो भनेको।
मिल्यो? मिलाइदिएको क्वेसनको एन्सर? हाम्रो दाइ लजाउनु भएछ है।
ल।
ओके, ल तपाईँले मिलाउनु भएको छ, 13वटा राइट एन्सर रहेको छ। तिनवटामा बल्ल बल्ल दुईवटा जसरी पनि मिलाउनु भयो है।
हजुर।
यो त एक्जाममा पास गरेको भन्दा नि गाह्रो भयो क्या।
गाह्रो त भएन अलि, अब भाटभटेनीको बारेमा पढेको त छैन नि त।
ओके, ल धेरै धेरै बधाई छ यहाँलाई हाम्रो म्यामले गिफ्ट ह्याम्पर्स। कङ्ग्रेचुलेसन।
ल हस्।
हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
पङ्कज कुमार सहनी।
हजुर, कताबाट आउनुभयो?
म कोटेश्वरबाट नै।
कोटेश्वरबाट आउनुभयो। तपाईँले हाम्रो गेमको रुल बुझ्नु भएको छ कि छैन?
बुझेँ।
बुझ्नुभयो है। मैले कतिवटा क्वेसन गर्छु रे?
8वटा।
8वटा क्वेसन गर्छु।
3वटा क्या।
ओके, तिनवटामा कतिवटा मिलाउनु पर्छ?
दुईवटा।
कन्फिडेन्ट म मिलाउँछु जस्तो लाग्छ?
लाग्छ।
लाग्छ? ल वा, ल है त म सुरु गरौँ। तपाईँलाई अगाडि नै अल the best. सजिलो सोधौँ कि गाह्रो?
जस्तो सोध्नु न।
भनेपछि ल जस्तो भन्नुभएको छ है, मैले तपाईँलाई क्वेसन्स गरेँ। भाटभटेनी सुपर मार्केट एन्ड डिपार्टमेन्ट स्टोरको स्थापना कहिले भएको थियो? अप्सन तिनवटा छ, विक्रमसम्म 2041 साल, 2050 साल, 2056 साल।
2050 साल।
मिल्यो कि मिलेन?
खै गेस गरेको।
गेस गरेको? मिले जस्तो लाग्छ कि मिले छैन जस्तो लाग्छ?
त्यो त थाहा भएन मलाई।
थाहा हुनु पऱ्यो नि एन्सर भनेपछि त। थाहा भएन? यसको रङ एन्सर भएको छ। अब दुईवटा रिमेनिङ छ, दुईवटाको दुइटै मिलाउनु पर्छ हजुरले। मैले तपाईँलाई अर्को क्वेसन्स गरेँ, एकदमै सजिलो नै भनौँ है, घुमाएर धेरैजनाले घुमाएर यसको क्वेसनको एन्सर दिनुहुन्छ, हजुरले चाहिँ ट्याक्क एन्सर दिनु पर्यो। यस सुपर मार्केटमा किनमेल गर्दा हुने लाभ के हो?
Save time.
सुनेन।
टाइम भनेको।
मिल्यो कि मिलेन?
मिल्यो त।
मिल्यो त। कसरी मिल्यो? सुन्नु भएको थियो?
हजुर, सेभ टाइम सेभ मनी भाटभटेनीमा जता नि लेखेको हुन्छ।
त्यही भएर मिल्यो होइन त?
हजुर हजुर।
ओके, ल राइट एन्सर भन्नुभएको छ तपाईँले। अब अर्को क्वेसन्सको एन्सर, अब त ढुकढुक भइरह होला है।
हजुर हजुर।
ओके, ल सजिलो सोधौँ कि लास्टको गाह्रो सोधौँ? अब तपाईँलाई मैले क्वेसन्स गरेँ, ठिकै छ, हजुरलाई सजिलो सोधेँ किनभने हजुरको कन्फिडेन्ट देखेर सजिलो सोध्न मन लाग्यो। यस सुपर मार्केटका संस्थापक को हुनुहुन्छ?
मिन बहादुर गुरुङ।
हो कि होइन?
हजुर हजुर।
हो कि होइन?
हजुर हजुर।
उहाँहरूले त ताली बजाउनु भयो, तर हो कि होइन? मैले त राइट एन्सर भनेको छैन नि, हो कि होइन?
म भित्रबाट हेरेर आएको के।
भित्रबाट हेरेर आएको? यो त चिट भएन र? यस्तो चिटिङ गर्न पाइन्छ?
होइन।
त्यसो भए यो गिफ्ट पनि आधा आधा गरौँ है त।
गर्नु न त।
सेयर गरौँ है।
पहिलादेखि नि सुनिरहेको थिएँ कि, अनि त्यही हेरेँ पनि।
हेर्नुभयो पनि। ल ओके, तपाईँले दुईवटा एन्सर राइट भन्नुभएको छ, धेरै धेरै बधाई छ यहाँलाई।
ल धन्यवाद।
अब हाम्रो म्यामले गिफ्ट ह्याम्पर्स दिन आउनुहुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
रञ्जना चटौत।
कुन ठाउँबाट आउनुभयो?
म इमाडोल।
इमाडोलबाट आउनुभयो। भाटभटेनीमा कतिको आउनुहुन्छ हजुर?
म आइरहन्छु एभ्री विक जस्तो।
ओके, ल हाम्रो चाहिँ यो क्वेसन चाहिँ एकदमै भाटभटेनीसँग रिलेटेड क्वेसन्सहरू छ होइन। हजुर आइरहनुहुन्छ भने चाहिँ सायद हजुरले मिलाउन सक्नुहुन्छ। तिनवटा प्रश्न गर्छु, तिनवटामा दुईवटा मिलाउनु पर्छ। रेडी हुनुहुन्छ?
हस्।
ओके, सुरु गरौँ।
ओके।
ओके, मेरो क्वेसन्स हजुरलाई रहेको छ, एकदमै देशभरि हाम्रा होइन कतिवटा सुपर मार्केटहरू छन् भाटभटेनी। मैले तपाईँलाई अप्सन दिएँ 30वटा, 40वटा, 27वटा।
40।
40वटा?
यस।
त्यही हो? सरी, त्यो मिलेन। अब मैले तपाईँलाई दुईवटा क्वेसन्सको एन्सर गर्छु। दुईवटा क्वेसन्सको एन्सरमा तपाईँलाई मैले सोधेँ, भाटभटेनी सुपर मार्केटको सुरुवात कहाँबाट भएको हो? कोटेश्वर, भक्तपुर, नक्साल।
नक्साल।
कसरी?
कसरी?
कसरी होइन, कसरी हजुरले एन्सर भन्नुभयो नक्साल भनेर होइन? अनि त्यही भएर
पहिला नक्सल भाटभटेनीमा सपिङ गर्न गइरहन्थेँ म पहिला।
जानुहुन्थ्यो? योभन्दा अगाडि पनि थियो?
हो, यहाँ म यो भाटभटेनी बन्नुभन्दा अगाडि पनि म यहीँ थिएँ, यो कन्स्ट्रक्सन हुँदाखेरि पनि।
कन्फर्म गर्ने हो?
हो, कन्फर्म।
कन्फर्म नै राइट एन्सर?
ओके, ल एकदमै राइट एन्सर भन्नुभएको छ, नक्साल रहेको छ। र अर्को क्वेसन्स रहेको छ, मैले तपाईँलाई हाम्रो संस्थापकको नाम चाहिँ भनिदिइहालेँ किनभने क्वेसन यहीसँग रिलेटेड छ। हाम्रो मिनबहादुर गुरुङजी संस्थापक हुनुहुन्छ र उहाँले चाहिँ यो व्यवसाय थाल्नु भएको होइन, कति रकमबाट चाहिँ उहाँले यो व्यवसाय थाल्नुभयो? मैले तपाईँलाई अप्सन दिन्छु 50,000, 80,000, 35,000। फेरि अप्सन है, 35,000, 50,000, 80,000।
50 अरे 35।
होइन होइन भन्नुभएको छ। ल तपाईँले दुईवटा क्वेसन, ल दुईवटा भन्नुभएको छ, दुईवटामा चाहिँ कुन चाहिँलाई चाहिँ तपाईँ एक्सेप्ट गर्नुहुन्छ? दुईवटा भन्नुभयो उहाँले, 35 र 50 भन्नुभयो, त्यो दुईवटामा चाहिँ कुन राइट एन्सर?
35।
हाँस्नुभयो त किन?
कन्फ्युज भयो कि
कन्फ्युज हुनुभयो?
35 गरिदिनु।
त्यसमै नै डन? साँच्चै डन? फेरि गिफ्ट पाउनु भएन भने?
ठिकै छ, it's okay.
Okay, म एकचोटि हेर्छु ल एन्सर। एन्सर मिलेन कि क्या हो? मिल्यो कि मिलेन? ओके, ल कङ्ग्रेचुलेसन्स, मिलेको छ। एकदमै धेरै धेरै तपाईँलाई बधाई छ, दुईवटा क्वेसन्सको एन्सर मिलाइसक्नु भएको छ। अब यो गिफ्ट ह्याम्पर्स हाम्रो लास्ट विनर, यहाँलाई धेरै धेरै बधाई छ।
Thank you so much.
So finally आजको यो अन the store कार्यक्रम पनि सकिसकेको छ र यस कार्यक्रममा हामी आएका थियौँ भाटभटेनी सुपर मार्केट जुन कोटेश्वरमा रहेको छ। यहाँको हामीले अफर्सहरू, यहाँलाई सम्पूर्ण प्रोडक्टहरू पनि हामीले एकदमै मजाले देखायौँ, किनभने हाम्रो अन the store कार्यक्रम हामी एभ्री भाटभटेनीमा गएर चाहिँ त्यहाँहरूको फेसिलिटिजहरू हामी तपाईँलाई देखाउने गरेका छौँ र तपाईँले हाम्रो कार्यक्रमलाई एभ्री स्याटरडे हेर्नुहुन्छ र अर्को नेक्स्ट स्याटरडे फेरि पनि हामी अर्को सोरुममा जानेछौँ। Thank you so much for watching us. Bye bye.